अब विदेशमा आइसकेपछि हामीसँग पैसा कमाउने दुईवटा उपाय हुन्छ। एउटा ब्याङ्कमा काम गरेर हुन्छ र अर्को चाहिँ क्यासमा काम गरेर हुन्छ। र जापानमा क्यासको काम गर्नुलाई चाहिँ ह्यान्ड क्यास भनिन्छ। र यो ह्यान्ड क्यास भन्ने टर्म चाहिँ तपाईँहरू सबैजनाले सुन्नु भएको छ होला। र यो ह्यान्ड क्यासको बारेमा हामीले बुझ्नु पनि पर्छ। यो बुझिएन भने चाहिँ हाम्रो भिजा चाहिँ उनीहरूले दिँदैन। रिन्यू गर्ने बेलामा चाहिँ तैँले यसरी बढी काम गरेको रहेछस्, हाम्रो 28 घन्टाको यो घेराभित्र बसेर चाहिँ तैँले काम गरेको छैन रहेछस् भनेर चाहिँ हामी यत्रो लगानी गरेर आएको विद्यार्थीलाई चाहिँ उनीहरूले जस्तो आएको थियो त्यस्तै नै पठाइदिन्छ, एक पनि सुन्दैन। सो यसरी धेरै विद्यार्थीहरूलाई चाहिँ अहिले जापान सरकारले पठाइ पनि रहेको छ। अहिले सुन्नु भएको छ होला नियमहरू अलिक कडा कडा छ भनेर। सो अब आउनुहोस्, हामी ढिलो नगरिकन ह्यान्ड क्यास भनेको के हो भनेर बुझ्नतर्फ लागौँ। ह्यान्ड क्यास भनेको चाहिँ तपाईँहरूले कुनै पनि ठाउँमा कति घन्टा काम गर्नुहुन्छ, त्यहाँनिरको घन्टामा कति रुपियाँ छ पैसा, त्यसको हिसाबले चाहिँ तपाईँहरूले कति स्यालेरी पाउने हो, क्युरियो भन्छ जापानमा चाहिँ, त्यो चाहिँ तपाईँहरूलाई हातमै थमाइदिन्छ भने यदि तपाईँहरू ब्याङ्क गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको सबै पैसा चाहिँ डाइरेक्टली ब्याङ्कमै ट्रान्सफर हुन्छ। जापानमा कुनै सप अथवा कुनै कम्पनीले चाहिँ आफ्नो इन्कम लुकाएर चाहिँ प्रफिट बढाउनको लागि यस्तो विद्यार्थीहरूलाई चाहिँ हायर गरेर उनीहरूलाई हातैमा पैसा दिन्छन्, जुनले गरेर चाहिँ उनीहरूले कति कमाएको छ त्यो चाहिँ उनीहरूले अलिक गुपचुप राखेर चाहिँ उनीहरूले धेरै प्रफिट बनाउँछन्। सो यस्तै ठाउँहरूमा चाहिँ हो खास विद्यार्थीहरूले चाहिँ ह्यान्ड क्यास पाउने। जापानमा चाहिँ तपाईँहरूको एरिया र सिटी अनुसारले चाहिँ तपाईँहरूले डिफ्रेन्ट प्लेसेसमा चाहिँ ह्यान्ड क्यास भेट्न सक्नुहुन्छ। So most commonly hand cash पाउने ठाउँहरू भनेको चाहिँ तपाईँहरूलाई एउटा बेन्तोको खाइस्या हुन्छ, पेपरको खाइस्या हुन्छ, कापी कारखाना हुन्छ, तेस्रोमा चाहिँ तपाईँहरूलाई कोम्बिनीले ह्यान्ड क्यास दिने हुन्छ, चौथोमा तपाईँहरूलाई यामातोमा, त्यहाँ पनि तपाईँहरूलाई ह्यान्ड क्यास दिने हुन्छ भने अर्को पाँचौँ छैठौँ भनेको तपाईँहरूलाई अब ठुलो ठुलो कम्पनीजहरू जहाँनिर चाहिँ स्टाफ्सहरू चाहिँ अब मिनिमममा पनि 100-200जना काम गर्छन्, त्यस्तो ठाउँहरूले चाहिँ प्रायः जसो चाहिँ यस्तो ह्यान्ड क्यास दिएको चाहिँ देख्नमा पाइन्छ। बाँकी सुन्दा अचम्म लाग्ने ठाउँहरूले पनि ह्यान्ड क्यास दिँदो रहेछन्। मेरो साथीले चाहिँ एक वर्षबाट वेल्डिङ कारखानामा यो ह्यान्ड क्यास गरिरहेको रहेछ। वेल्डिङ भनेको अब सिम्पली त्यो जुन रडहरू हुन्छ नि, त्यसलाई वेल्डिङ गर्ने, उसले चाहिँ त्यो चुकुलहरूको वेल्डिङ गर्ने रहेछ। यदि तपाईँहरूलाई चाहिँ डिटेललीमा ह्यान्ड क्यास कसरी खोज्ने हो, कहाँ कहाँ पाइन्छ भनेर बुझ्नु मन छ भने स्क्रिनमा देखिरहनु भएको थम्बनेलमा गएर चाहिँ तपाईँहरूले अहिले पछि त्यो भिडियो फुल हेर्न सक्नुहुन्छ, जापानमा चाहिँ कसरी ह्यान्ड क्यास खोज्ने हो भनेर। त्यसमा मैले डिटेलली तपाईँहरूले कहाँ कहाँ ह्यान्ड क्यास पाउनुहुन्छ एकदमै कमनली भनेर त्यसमा डिस्कस गरेको छु। त्यो पनि एकचोटि चेकआउट गर्नुहोला। सो अब चाहिँ हामी हाम्रो टपिकमा फर्क्यौँ। हो, यस्तो कम्पनीज अथवा सपहरूले चाहिँ त्यहाँनिर काम गरिरहेको स्टाफहरूको सङ्ख्यालाई घटाएर चाहिँ उनीहरूले आफ्नो प्रफिट चाहिँ बढाइरहेको हुन्छ। अब तपाईँहरूलाई लाग्ला कि अब तपाईँहरू मात्रै काम गरेको एक दुईजना मात्रै उनीहरूले देखाउँदैनन् भनेर त्यस्तो लाग्ला, त्यस्तो हुँदैन। उनीहरूको एकदमै लार्ज स्केलमा फैलेको बिजनेस हुन्छ। सो उनीहरूले थोरैमा पनि 100देखि 200जना चाहिँ हायर गरेर राखेको हुन्छ स्टाफहरू। त्यो मध्येमा अब 50देखि 70जना पनि उनीहरूले त्यसरी लुकायो भने उनीहरूलाई वार्षिक करोडौँमा यो प्रफिट हुने गर्छ। सो त्यही भएको हुनाले अब मान्छेहरू जहाँको भए पनि त अब थोरै लालची त भइहाल्छन् होइन। त्यो भएको हुनाले चाहिँ त्यसरी अब त्यहाँनिर काम गरेको स्टाफहरूलाई लुकाएर चाहिँ खास उनीहरूले आफ्नो प्रफिट बढाएर चाहिँ एक्चुअलीमा तपाईँहरूलाई चाहिँ ह्यान्ड क्यास दिने हो। एउटा चाहिँ नर्मल ह्यान्ड क्यास हुन्छ भने अर्को चाहिँ प्योर ह्यान्ड क्यास हुन्छ। नर्मल ह्यान्ड क्यासमा चाहिँ तपाईँहरूलाई सुरुमा के माग्छ भन्दाखेरि तपाईँहरूको रिरेकिसियो माग्छ, तपाईँहरूको सिभी माग्छ तपाईँहरू काम गर्न जाने बेलामा, अथवा तपाईँहरूसँग जाइरो कार्ड माग्छ है। अब तपाईँहरूलाई मनमा डाउट लाग्ला कि अब जाइरो कार्ड त हामीले ब्याङ्कमा पनि दिन्छौँ, अब फेरि यता ह्यान्ड क्यासमा जाइरो कार्ड बुझाएपछि त्यो त ब्याङ्कै भयो होइन र, त्यसमा त हामीलाई रिस्क हुन्छ भन्ने जस्तो लाग्ला। जति कम्पनीहरू अथवा जुन जुन सपहरूले चाहिँ तपाईँहरूलाई ह्यान्ड क्यास प्रोभाइड गरिरहेको छ, सबैले एउटा एभिडेन्सको रूपमा चाहिँ तपाईँहरूको जाइरो कार्ड चाहिँ लिएकै हुन्छन् है। अब भोलि गएर पसलमा केही नराम्रो भयो, तपाईँहरूले केही चोरी गर्नुभयो, तपाईँहरूबाट ठुलो गल्ती भयो, जुनले गरेर चाहिँ कम्पनीलाई ठुलो लस बेहोर्नु पर्ने भयो भने चाहिँ त्यस्तो क्रममा उनीहरूलाई ब्याकअपको लागि केही न केही त सबुत त चाहिने हुन्छ। त्यही भएको हुनाले चाहिँ प्रायः जसो ह्यान्ड क्यास गर्ने ठाउँमा त्यो ह्यान्ड क्यासकै काम भए पनि तपाईँहरूको जाइरो कार्ड चाहिँ लिइरहेको हुन्छ, जुनले गरेर चाहिँ उनीहरूले बाहिर नदेखाए पनि आफ्नो स्टाफ चाहिँ यो हो, यसको चाहिँ ठेगाना यो हो भनेर चाहिँ तपाईँहरूको एउटा स्टाफको प्रोपर डिटेल चाहिँ आफैसँग राखेको हुन्छ है। आफैसँग राख्यो भने चाहिँ त्यो ह्यान्ड क्यास हो, बुझाएको छ भने चाहिँ त्यो हुँदैन। त्यसको बारेमा पनि कुरा गर्छु म एकैछिनमा। सो अहिले त ह्यान्ड क्यासको बारेमा थोरै बुझ्नुभयो होला तपाईँहरूले।
अब प्योर ह्यान्ड क्यास भनेको के त, त्यो पनि बुझौँ। प्योर ह्यान्ड क्यास भनेको चाहिँ प्रायः जसो तपाईँहरूले अब ठुल्ठुलो खाइस्याहरूतिर, कम्पनीहरूतिर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। त्यहीँनिर देखिन्छ प्रायः जसो यो pure hand cash। Pure hand क्यासमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको न नाम सोध्छ, तपाईँहरूको न जन्ममिति सोध्छ, न तपाईँहरूसँग जाइरो कार्ड माग्छ। सिधै तपाईँहरूलाई कसैको स्योखाइ अथवा तपाईँहरू त्यहाँनिर काम छ कि छैन बुझ्न जानु भएर उनीहरूलाई स्टाफ चाहिएछ भने उनीहरूले बोलाउने नाम मात्रै सोध्छ होइन, के भनेर बोलाउँदाखेरि हुन्छ भनेर उनीहरूले नाम मात्रै सोध्छ र तपाईँहरूलाई काममा हाल्छ। उनीहरूले केही पनि माग्दैन। र त्यस्तो चाहिँ कहाँ देख्न पाइन्छ भन्दाखेरि प्रायः जसो ठुल्ठुलो खाइस्याहरूमा, अब बिग कम्पनीजहरू जस्तै मैले अघि भनेको थिएँ कागज कारखाना, फलाम कारखाना, बोतल कारखाना, अरू त्यस्तो ठुल्ठुलो कारखानाहरूमा चाहिँ प्रायः जसो तपाईँहरूले प्योर ह्यान्ड क्यास चाहिँ पाउन सक्नुहुन्छ। तर प्योर ह्यान्ड क्यास भनेको चाहिँ एकदमै रेयर हुन्छ है। किन भन्दाखेरि अहिलेको यो सिचुएसनमा यस्तो बाहिरी विदेशी विद्यार्थीहरू आइरहेको छ, त्यो भएको हुनाले पनि थोरै अब आफ्नो सेक्युरिटीको लागि भए पनि उनीहरूले जाइरो कार्ड चाहिँ राख्छन् है। त्यही भएर एक मनले के पनि बुझ्नु भन्दाखेरि यदि तपाईँहरूले ह्यान्ड क्यास पाइरहनु भएको छ भने पनि तपाईँहरूको चाहिँ जाइरो कार्ड चाहिँ माग्न सक्छ है। र जाइरो कार्ड नदिकन उनीहरूले ह्यान्ड क्यासै भए पनि काम चाहिँ दिँदैनन् है। सो अब चाहिँ हामी नेक्स्ट कुरा बुझ्नतर्फ लागौँ। यो जापानको लागि भिडियोज बनाइरहने दौरानमा एकजना आन्टीले चाहिँ मेरो भिडियोजहरू हेरिरहनुहुन्छ, उहाँको छोरा पनि यहीँनिर जापानमा आउनु भएको रहेछ। सो आन्टीले चाहिँ एउटा भिडियोमा के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि मेरो छोराले ह्यान्ड क्यास काम गरिरहेको छ तर उसले स्यालेरी चाहिँ गुगल पेबाट प्राप्त गर्छ, त्यसले केही फरक पर्छ कि पर्दैन भनेर थोरै चिन्ता जनाउनु भएको रहेछ। सो यति कुरा के बुझ्नुपर्छ भन्दाखेरि अन्टिल तपाईँहरूको ब्याङ्कमा पैसा आएको छैन भने त्यसले तपाईँहरूलाई अप्ठ्यारो पार्दैन। मेन कुरा भनेको तपाईँहरूको ब्याङ्कमा पैसा आउनु भएन, ब्याङ्कमा आयो भने चाहिँ अलि अप्ठ्यारो नै हुन्छ, कहाँबाट पैसा आयो केबाट आयो भनेर त्यहाँनिर लगभग सबै ट्र्याक गर्न मिल्छ। र यदि तपाईँहरूको अब जस्तै मानिलिउँ न हातमा पैसा दिएको छ अथवा गुगल पेबाट पैसा दिएको छ अथवा पेपेबाटै पैसा हालिदेला होइन, त्यस्तो क्रममा चाहिँ तपाईँहरूलाई त्यति चिन्ता लिनुपर्छ जस्तो लाग्दैन मलाई। तर मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि त्यो काम गरेको, त्यो पैसा प्राप्त गरेको, त्यो कमाएको सबै कुरा चाहिँ उसले सिटी अफिसमा त्यहाँनिरको अनर जुन हुन्छ त्यो पसलको अथवा त्यो कम्पनीको, त्यो मान्छेले चाहिँ मैले यसलाई चाहिँ यति पैसा दिएको छु, यसले चाहिँ यति कमाएको थियो भनेर हो त्यो इन्फर्मेसन चाहिँ यता सिटी अफिसमा बुझाउँछ कि बुझाउँदैन त्यसले बढी म्याटर गर्ने हो। पैसा जहाँबाट प्राप्त गरे पनि केही पनि हुँदैन, जस्तो माध्यमबाट प्राप्त गरे पनि केही पनि हुँदैन। तपाईँहरूले ब्याङ्कमा चाहिँ प्राप्त गर्नु भएन, ब्याङ्क बाहेक तपाईँहरूले जहाँनिर प्राप्त गरे पनि भयो, तर अनरसँग चाहिँ एकचोटि बुझ्नुपर्ने हुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूले जति पनि ह्यान्ड क्यास गर्दै हुनुहुन्छ अथवा गर्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ यो हातमा पैसा दिन्छ भन्ने बित्तिकै अब त्यो ह्यान्ड क्यास हो ह्यान्ड क्यास हो भनेर चाहिँ त्यो रमाएर नजानु। जापानको नियम चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले ब्याङ्कमा पैसा पाउने पनि तपाईँहरूको फुल अधिकार छ र तपाईँहरूले हातमा मागेर हातमै पैसा पाउने पनि फुल अधिकार छ। बुझ्नुभयो नि? मेरो साथीले सुसीमा काम गर्छ र त्यो सुसी भनेको चाहिँ उसको ब्याङ्क क्यास हो, तर उसले पैसा चाहिँ हातमा पाउँछ। तर हातमा पाए पनि उसको सबै काम गरेको डिटेल्स, उसले कति कमाइरहेको छ सबै ट्याक्सहरू चाहिँ सुसीको खाइस्याले अथवा सुसीको मिसेले पसलले चाहिँ सबै बुझाइरहेको हुन्छ। त्यही भएर यो जति पनि यो ह्यान्ड क्यासको बारेमा तपाईँहरूले जति पनि जे बुझे पनि एउटा बुझ्नुपर्ने कुरा भनेको तपाईँहरूको डिटेल्स यता सिटी अफिस अथवा यस्तो सरकारी कार्यालयमा छ कि छैन भनेर त्यो बुझ्नुपर्ने हुन्छ। सो यदि तपाईँहरूलाई यो बिचमा दाइ म त ह्यान्ड क्यास गर्दैछु, ब्रदर म त ह्यान्ड क्यास गर्दैछु, अब म कहाँ गएर बुझौँ यो ह्यान्ड क्यास हो कि होइन जस्तो लाग्छ भने चाहिँ तपाईँहरू यदि पसलमा कोम्बिनीतिर गर्नुभएको छ भने चाहिँ एकचोटि अनरसँगै कुरा गर्नु। किन भन्दाखेरि तेन्चो सेन्चोसँग कुरा गरेर केही पनि हुँदैन। तपाईँहरूले डाइरेक्ट पसलको मेन मुली मान्छे को हो त्यहीसँग कुरा गर्नुपर्ने हुन्छ। तेन्चो सेन्चो भनेको स्टाफहरूलाई हेर्ने, स्टाफहरूको सिफ्ट बनाउने त्यस्तो व्यक्ति मात्रै हो। तपाईँहरूले सिधै टपको मान्छेसँग बोल्नुपर्ने हुन्छ। अब खाइस्यामा अनरसँगै कुरा गर्न चाहिँ अलि नेक्स्ट टु इम्पोसिबल नै हुन्छ। तर त्यहीँनिरको स्याइनहरू जुन कम्पनीको कर्मचारी हुन्छ त्यहीँनिर वर्किङ गरेर बसेको उनीहरूसँग चाहिँ तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ र यो कुरा राख्ने बेलामा चाहिँ नढाँट्नु होला। अहिलेतिर प्रायः जसो सबैले थाहा पाइसकेन् बाहिरी विदेशी विद्यार्थीहरूले चाहिँ।
यता ब्याङ्क क्यास गर्ने र यता ह्यान्ड क्यास गर्ने गर्छन् भनेर। सो मेरो इक्जाम्पलबाट थोरै सम्झाउँछु तपाईँहरूलाई। मैले चाहिँ यहाँनिर नयाँ ठाउँमा आइसकेपछि कोम्बिनीमा यो ह्यान्ड क्यासको लागि ट्राई गरेको थिएँ र त्यति बेला चाहिँ मैले तेन्चोसँग बुझेको थिएँ, यो ह्यान्ड क्यास पाउनु ठुलो कुरा होइन, यो ह्यान्ड क्यास हो कि होइन बुझ्नु ठुलो कुरा हो भनेर चाहिँ मलाई धेरैजनाले सम्झाएको थिएन। सो मैले चाहिँ त्यो कोम्बिनीको तेन्चोलाई गएर चाहिँ यो ह्यान्ड क्यास हो कि होइन, अनि मेरो यहाँनिर यदि मैले काम गरेँ भने चाहिँ मेरो यो इन्फर्मेसनहरू त्यहाँनिर अब ट्याक्स अफिसमा जान्छ कि जाँदैन, सिटी अफिसमा जान्छ कि जाँदैन, त्यहाँनिर मेरो जियो हो मेरो इन्फर्मेसनहरू सो हुन्छ कि हुँदैन, म त यहाँनिर पढ्न आएको विद्यार्थी हो, मेरो लिमिट भनेको हप्तामा सिर्फ 28 घन्टा मात्रै हो, 28 घन्टाभन्दा बढी गयो भने चाहिँ मेरो पछि भिजा रिन्यू गर्ने बेलामा चाहिँ समस्या हुन्छ, मलाई भिजा नदिन सक्छ, मैले बाँकी अर्को काम पनि ब्याङ्कमा खोज्दैछु, अब यदि यो ह्यान्ड क्यास रहेछ भने चाहिँ यहाँनिर पनि 15-20 घन्टा जति चाहिँ गर्न चाहन्छु भनेर यसरी नै मैले सबै कुरा राखिदिएको हो। र उनीहरूले चाहिँ बुझेर मलाई के भनेको थियो भन्दाखेरि, पहिला पनि यहाँ गरेको नेपाली दुईजनाले त गरेको हो, जापानले त उनीहरूलाई केही पनि भनेन, सायद नहोला भन्ने जस्तो भन्यो है। तर पनि मेरो एकदमै मनै मानेन कि, किन भन्दाखेरि म तेन्चोसँग कुरा गरिरहेको थिएँ, म त्यो पसलको साउसँग कुरा गरेको होइन, त्यो साउ पछिको एक स्टेप तलको म्यानेजरसँग कुरा गरे हो। र म अहिले पनि त्यही फेजमा छु है, बुझ्नुभयो नि। तपाईँहरूलाई भन्दा भन्दै मैले यतापट्टि त्यो ह्यान्ड क्यास हो कि होइन त्यो पनि बुझिरहेको छु। सो अहिले रिप्लाई चाहिँ आइसकेको छैन, सो म अझै पनि बुझिरहेको छु। त्यही भएर एउटा चिज चाहिँ के गर्नु भन्दाखेरि अब ह्यान्ड क्यास पायो भनेर हुत्तेर जानुभन्दा पनि अब त्यो ह्यान्ड क्यास हो कि होइन त्यो चाहिँ स्पेसली बुझ्नुपर्ने रहेछ। सो यो बिचमा थोरै my number कार्डको बारेमा पनि बुझौँ। My number card भनेको चाहिँ तपाईँहरू जापानमा एन्टर भइसकेपछि चाहिँ तपाईँहरूको एउटा युनिक बाङ्गो हुन्छ, तपाईँहरूको एउटा युनिक नम्बर हुन्छ, जुनले गरेर चाहिँ पछि तपाईँहरूले धेरै यस्तो सरकारी कामहरू, पछि घर किन्ने बेलामा यताउता तपाईँहरूको चाहिँ काम लाग्ने गर्छ। पहिला चाहिँ प्रायः जसो बनाउने चलन थिएन, तर अहिले चाहिँ कम्पलसरी नै बनाइसकेको छ। अहिले चाहिँ नियम के ल्याउने भन्दाखेरि अब जाइरो कार्डको ठाउँमा चाहिँ my number card विद्यार्थीहरूलाई चाहिँ काम गर्ने ठाउँमा चाहिँ माग्न लगाउने र त्यो my number कार्डबाट चाहिँ अब ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ भनेर चाहिँ त्यसरी अब अरू ठाउँहरूमा चाहिँ my number card माग्ने यस्तो चलन भइसकेको छ। सो my number card बनाउन पनि तपाईँहरूले एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ अथवा आफ्नो स्कुलको सेन्सेलाई गएर चाहिँ my number कार्डको लागि के गर्नुपर्छ, मैले बनाउनु छ भनेर चाहिँ भन्नु होला। किन भन्दाखेरि अहिले अब इन्सुरेन्स जुन तपाईँहरूको होकेन हुन्छ त्यो पनि अब यता my number कार्डमै यता मिक्स भएर चाहिँ त्यसले नै तपाईँहरूले हस्पिटलमा युज गर्न मिल्ने त्यस्तो सिस्टम ल्याउन लागेको छ। अब बिस्तारै बुझ्दै जानुहुन्छ। सो my number card चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो ह्यान्ड क्यास गर्ने ठाउँमा चाहिँ यस्तो my number कार्डहरू, जाइरो कार्डहरू, जाइरो कार्डसम्म त अब ठिकै नै छ, जाइरो कार्डले चाहिँ मैले भनिहालेँ सेक्युरिटीको लागि हो, तर my number card चाहिँ दिँदै नदिनु होला है, त्यसले चाहिँ एकदमै ठुलो असर पार्न सक्छ। My number card यदि तपाईँहरूको अब ब्याङ्कको काम हो भने त्यहाँ चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ, तर यस्तो ह्यान्ड क्यास हो भने चाहिँ बरु छोडिदिनु, नगर्नु, तर त्यस्तो ह्यान्ड क्यासहरूमा my number card चाहिँ दिँदै नदिनु। सो बाँकी अर्को कुरा, धेरैजसो विद्यार्थीहरूले चाहिँ लास्ट भिडियोमा दाइ अब हामीले ह्यान्ड क्यास गऱ्यो भने चाहिँ थाहा पायो भने हामीलाई घर पठाइदिन्छ, नेपाल पठाइदिन्छ भनेर चाहिँ कमेन्ट गरिरहेको थिएन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि घर चाहिँ पहिला पनि पठाइदिन्थ्यो कि, बुझ्नुभयो नि। घर अहिले मात्र पठाउने होइन, पहिला पनि पठाउने हो। पहिला पनि विद्यार्थीहरूको 28 घन्टाभन्दा बढी कटेपछि चाहिँ घर पठाइदिन्थ्यो। तर त्यति बेलामा चाहिँ के गर्थ्यो भन्दाखेरि एक चान्स दिने चाहिँ धेरै देखिन्थ्यो। तर अहिले चाहिँ यो विदेशी विद्यार्थीहरूलाई अलिक कडाइ गर्ने, विदेशी मान्छेहरूलाई कडाइ गर्ने भनेको हुनाले चाहिँ अहिले त्यो चान्स पाउन चाहिँ धेरै नै असम्भव जस्तै छ। अहिले त्यस्तो थाहा पायो भने चाहिँ उनीहरूले त्यस्तो चान्सै नदिकन 30 दिनको जुम्बी भिसा दिएर चाहिँ उनीहरूले पठाइदिन्छ है। त्यही भएको हुनाले यो अहिले पठाउने भएको होइन, यो पहिल्यैबाटको नियम हो। 28 घन्टा कटेपछि उनीहरूले पहिल्यैबाट पठाउँछु भनेको थियो, अहिले चाहिँ अलि नियम कडाइ कडाइ गर्दै गएको हो। सो अहिले जहाँनिर जाँदा पनि अहिले नियम कडा भएको छ, अलि सेफ भएर काम गर भनेर चाहिँ सबै ठाउँमा सुनि पनि रहेको छु। जस्तै मेरो साथीले हिजो स्कुल सकिसकेपछि, सेनमन सकिसकेपछि एउटा कोम्बिनीमा गएर चाहिँ काम बुझ्न गएको थियो र त्यहाँनिर चाहिँ नेपाली दाइ रहेछ। अनि त्यो नेपाली दाइले चाहिँ भनेको थियो, भाइ जहाँ काम गरे पनि गर, अलि सेफ भएर गर, अहिले थाहा नै छ तिमीहरूलाई अलिक कडा कडा हुँदैछ भनेर चाहिँ यसरी त्यो दाइले पनि भन्नुभएको थियो।
सो तपाईँहरू पनि अब कतिजना अब ह्यान्ड क्यास खोज्ने क्रममा हुनुहुन्छ अथवा ह्यान्ड क्यास पाइसक्नुभयो भने मेन त के बुझ्नु भन्दाखेरि आफ्नो इन्फर्मेसन अब यता सिटी अफिसमा बुझाउँछ कि बुझाउँदैन त्यो बुझ्नु, अथवा सबभन्दा एकदमै सेफ चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो ठाउँमा चाहिँ पहिला पनि नेपाली काम गरेको थियो भने चाहिँ त्यहाँनिर अलि सेफ हुनसक्छ। किन भन्दाखेरि उनीहरूसँग पनि बुझ्न पाइन्छ नि त, यो ठाउँबाट काम गर्दाखेरि के भिजामा प्रब्लम हुन्छ कि हुँदैन भनेर। अब मैले गर्न खोजेको कोम्बिनीमा त अब नेपाली थियो अरे, कति वर्ष पहिला थियो, अब आइडी पनि पाएको छैन, केही पनि पाएको छैन। अब जापानिजसँग बुझ्न खोज्दाखेरि अब एकदम डिपली त्यो अब जस्तै नेपालीसँग हुन्छ नि, अब नेपालीले त नेपालीलाई बुझ्छ, यस्तो यस्तो गरेर आएको हो, अब एउटा काम यता गरेर अर्को यता गर्न चाहन्छु भन्ने जस्तो अब त्यसरी बुझाउन त मिल्दैन उनीहरूलाई, होइन? अब नियम यस्तो हो, यसरी यसरी गर्छस् कि गर्दैनस्, दिन्छस् कि दिँदैनस् त्यहाँनिर सिटी अफिसमा भनेर बुझ्नै अप्ठ्यारो है, एकदमै गाह्रो छ। सो यदि सेन्पाईहरू भएको ठाउँमा छ भने त्यहाँनिर गरेको एकदमै बेस्ट हुन्छ, अथवा भनौँ न कसैले सेउखाइ गरिदिएको छ भने त्यो पनि ठिक हो। तर यदि अब नयाँ खाइस्या हो, ह्यान्ड क्यास हो भन्ने बित्तिकै गर्न थाल्नु भएको छ भने चाहिँ त्यहाँनिर एकदमै बुझेर गर्नुहोला, पछि तपाईँहरूलाई असर चाहिँ नपरोस्। र मैले तपाईँहरूलाई अहिलेसम्म जति कुरा सेयर गरेँ, यो कुरा पनि मैले यहीँनिर बसेर जानेर, मैले सुनेर, मैले बुझेर भनेको कुराहरू हो। त्यही भएको हुनाले सकेसम्म आफूभन्दा ठुलोको, सिनियरको, सेन्पाईहरूको अथवा कोही दाइ दिदीहरूको चाहिँ कुरा सुनेर बुझेर मात्रै गर्नुहोला। ह्यान्ड क्यास भन्ने बित्तिकै हाम फालेर चाहिँ नजानु, अहिले अलिक कडाइ नै छ। जे होस्, जापानमा टिक्ने बाटो गर्नुहोस् र पैसा चाहिँ एकदमै सेभ गरेर चलाउनुहोस्। बाँकी तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद छ, भिडियो हेरिरहनुहुन्छ। सो भिडियोमा केही सिक्ने कुराहरू पाउनुभयो भने चाहिँ लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु र नबुझेको केही, बुझ्न खोजेको केही कुरा चाहिँ मैले भनेन भने चाहिँ कमेन्ट पनि गर्नुहोला। म समय मिलाएर तपाईँहरू सबैको कमेन्टको रिप्लाई पनि गरिदिन्छु, अथवा रिप्लाई गर्न सकेन भने पनि मैले दिमागमा राखिरहेको हुन्छु। त्यो कुनै भिडियो बनाउने बेलामा चाहिँ म त्यो तपाईँहरूको टपिक चाहिँ यता भिडियोमै इन्क्लुड गरेर चाहिँ भनिदिने गर्छु। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि भिडियोमा माया दिँदै गर्नुहोला। हस्, धन्यवाद।